दर्शकवृन्द, अहिले हामी ललितपुर स्थित पुल्चोकको प्राङ्गणमा बनाउँदै गरेको रातो मच्छिन्द्रनाथको रथको सामुन्ने आइपुगेका छौँ। यस रथको धार्मिक एवं सामाजिक जीवनमा अनेकौं मूल्य र मान्यताहरू रहेका छन्। यसको महत्त्वको विषयमा के भन्छन् त व्यवस्थापन कार्यमा लागेका स्थानीय बासिन्दाहरू?
यो काठमाडौँ भ्यालीमा 12 वर्षसम्म पानी नपर्दाखेरि अनिकाल हुँदाखेरि कुनै अन्य भ्याली सप्रेन, हैन, पानी परेन। पानी नपरेको हुनाले अनि पाटनको किसान, भक्तपुरको राजा, काठमाडौँको तान्त्रिक मिलेर चाहिँ नि पानी पर्ने नागराजहरूलाई, हैन, पानी पर्ने नागराजहरूले गोरखनाथले आफ्नो आसनमा राखेर कन्ट्रोल गरेको हुनाले उहाँलाई मच्छिन्द्रनाथबाट विभिन्न तान्त्रिक विधि विधिबाट यहाँ काठमाडौँ ल्याएपछि अनि वर्षा भएको हो यहाँलाई।
संस्कृतिविदहरूका अनुसार ललितपुरमा प्रचलित रातो मच्छिन्द्रनाथको रथ बनाउने परम्परा 1400 वर्ष पुरानो मानिन्छ। काठमाडौँ उपत्यकामा लामो समय खडेरी परेर जनजीवन कष्टकर बनेपछि वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ बनाउने र जात्रा निकाल्ने चलन चलेको जनविश्वास छ। जात्रामा बनाइने कलात्मक रथ तथा रथमा प्रयोग हुने सामग्री संकलनको व्यवस्था गुठी संस्थानले गर्दै आएको छ।
रथमा प्रयोग हुने धमा हामी सौल जातको प्रयोग गर्छौँ र अन्य काठहरू चाहिँ फलाट जातको चाहिँ काठ हामी प्रयोग गर्छौँ। विभिन्न जातिका चाहिँ काठहरू चाहिने भएकोले यो एकै जङ्गलमा पाइँदैन। अम्लेगञ्ज, गोदावरी जङ्गल, बुङमती साइडबाट लिएर आएका छौँ। मच्छिन्द्रनाथको रथ बनाउने कालीगढहरू निश्चित सम्प्रदायको पहिलेदेखि नै तोकिएको हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ। अन्य पर्वमा बाहेक रथ निर्माणमा खर्च गर्ने भनेको 50 लाख हाम्रो एस्टिमेट छ।
रातो मच्छिन्द्रनाथको रथ तयार भएपछि ज्योतिषीले जुराएको साइत अनुसार रातो मच्छिन्द्रनाथलाई राथोरोहण गराएर रथ तान्ने गरिन्छ। रथ ललितपुरका विभिन्न स्थानको परिक्रमा गराई जाउलाखेल आइपुगेको चौथो दिन मच्छिन्द्रनाथको साथमा रहेको रत्नजडित भोटो राष्ट्र प्रमुखको उपस्थितिमा प्रदर्शन हुनेछ। वर्षा र सहकालका देवता भएकाले यो वर्षायामको आसपासमा गराउने चलन चलिआएको छ। भोटो जात्रापछि नाथलाई 6 महिनाका लागि बुङमती लगिन्छ।
विभिन्न जानकारीहरूका अनुसार हालसम्म यो रथ बनाउने कार्य 50% सकिसकेको छ भने अझै पनि यसको निर्माण कार्य जारी नै रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ सोनी शाही, पुल्चोक, ललितपुर।